आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपाल सरकारले भर्खरै ल्याएको सहकारी पहिलो संशोधन अध्यादेश 2083। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएका समस्या र आम मानिसको डुबेको बचतको खबरले हामी सबैलाई चिन्तित बनाएको छ। तर यो नयाँ कानूनले साँच्ची नै एउटा ठूलो गेम चेन्जरको काम गर्दैछ। संस्थाहरूलाई कडा नियमनमा ल्याएर सर्वसाधारणको पसिनाको कमाई कसरी सुरक्षित गरिँदैछ भन्ने कुरा आज हामी गहिरिएर हेर्नेछौँ। यो सामान्य परिवर्तन होइन, नेपालको वित्तीय विश्वासलाई पुरै नयाँ स्वरूप दिने एउटा कडा कदम हो।
विषयवस्तुलाई सजिलोसँग बुझ्न हामी यसलाई चार भागमा हेर्नेछौँ। पहिलो, नयाँ कानून र इजाजत पत्र। दोस्रो, संस्थागत नियम र परिवर्तन। तेस्रो, बचतकर्ताको सुरक्षा र राहत र अन्त्यमा कडा कारवाही र प्रतिबन्ध।
सुरु गरौँ पहिलो खण्डबाट, नयाँ कानून र इजाजत पत्रको रूपरेखा।
अब पहिलो र सबैभन्दा कडा नियम हेरौँ है त। प्राधिकरणको औपचारिक स्वीकृति बिना अब कुनै पनि सहकारी चलाउन पाइने छैन। पहिलेदेखि चलिरहेका संस्थाहरूले पनि कानून आएको एक वर्षभित्र अनिवार्य रूपमा नयाँ लाइसेन्स लिनुपर्नेछ। अझ रोचक कुरा त के छ भने यो लाइसेन्स हरेक वर्ष नवीकरण गर्नुपर्छ। नियम मिचेमा वा विवरण नबुझाएमा प्राधिकरणले जुनसुकै बेला लाइसेन्स खारेज गर्न सक्ने अधिकार पाएको छ।
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा आउँछ, कुन संस्था यो कडा नियमको दायरामा पर्छन् त? कानूनले यसलाई स्पष्ट रूपमा परिभाषित गरिदिएको छ। यदि कुनै पनि संस्थाको कुल सम्पत्ति वा दायित्वको 50% भन्दा बढी हिस्सा बचत सङ्कलन वा ऋण प्रवाहमा छ भने त्यसलाई सिधै बचत तथा ऋण सहकारी मानिनेछ। यसको अर्थ बहुउद्देश्यीय भनेर बोर्ड झुन्ड्याउने तर मुख्य काम चाहिँ पैसाको मात्रै गर्ने संस्थाहरू अब एउटै छातामुनि आउन बाध्य भएका छन्।
र यदि त्यो 50%को नियमले पनि कसैलाई छोएन भने अर्को कडा शर्त राखिएको छ, 25 करोड रुपैयाँको सीमा। यदि कुनै पनि संस्थाको वासलातमा 25 करोड रुपैयाँभन्दा बढीको कुल बचत वा ऋण लगानी छ भने त्यो स्वतः यो नयाँ र कडा कानूनको घेरामा पर्नेछ। ठूलो रकम खेलाउने कुनै पनि संस्था अब नियामकको आँखा छलेर भाग्न सक्ने अवस्था छैन। अब लागौं दोस्रो खण्डतिर, संस्थागत नियम र संरचनामा गरिएका ठूला परिवर्तनहरू।
यहाँ एउटा स्पष्ट रेखा कोरिएको छ। प्राथमिक तहका सहकारीहरूले त तोकिएको नियमभित्र बसेर बचत र ऋणको कारोबार गर्न पाउनेछन्, तर सहकारी सङ्घहरूलाई भने अब यस्तो कारोबार गर्न पूर्ण रूपमा रोक लगाइएको छ। अहिले कारोबार गरिरहेका सङ्घहरूलाई पनि 3 वर्षभित्र सबै आर्थिक कारोबार बन्द गर्नुपर्ने हार्ड डेडलाइन दिएको छ। अब सङ्घहरूको काम भनेको विशुद्ध समन्वय गर्ने मात्र हुनेछ।
ऋण लिनेहरूका लागि यो नियम साँच्चै नै क्रान्तिकारी छ। कानूनले प्रष्ट पारेको छ, सहकारीले लिने कुल ब्याज रकम अब कुनै पनि हालतमा सावा अर्थात् सुरुको ऋण रकमभन्दा बढी हुन पाउने छैन। मिटर ब्याजको जस्तो ब्याजमाथि ब्याज थपिँदै गएर घरबार नै बिग्रिने जुन डरलाग्दो चक्र थियो नि, त्यसलाई यो नियमले जरैदेखि उखेलेर फालिदिएको छ। यो एउटा एकदमै बलियो कानुनी सुरक्षा हो।
साथै अब मनपरी ढङ्गले काम गर्ने छुट कसैलाई छैन। संस्थाहरूले अनिवार्य रूपमा निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनै पर्नेछ। अर्कोतर्फ अनुगमनलाई एकदमै चुस्त बनाउन प्राधिकरणले सिधै नेपाल राष्ट्र ब्याङ्कको सहयोग माग्न सक्नेछ। यसको सीधा अर्थ हो, अब सहकारीको लेखा परीक्षण र अनुगमन ब्याङ्किङ प्रणालीकै स्तरमा निकै कडा हुनेछ। नियमित रिपोर्टिङ त छँदैछ।
अब सबैभन्दा चासोको विषय तेस्रो खण्डमा प्रवेश गरौँ, बचतकर्ताको सुरक्षा र तत्काल राहत।
समस्याग्रस्त सहकारीमा फसेको पैसा कसरी फिर्ता हुन्छ त? यसको लागि एउटा चक्रिय राहत कोष स्थापना गर्ने व्यवस्था गरिएको छ। सुरुमा नेपाल सरकारले यस कोषमा केही रकम राख्नेछ। त्यसपछि समस्याग्रस्त संस्थाका ऋणीहरूको सम्पत्ति बेचेर वा असुल गरेर त्यो पैसा कोषमा जम्मा हुँदै जानेछ। यो एउटा घुमिरहने चक्र जस्तै हुनेछ, जसले गर्दा सर्वसाधारणलाई राहत दिन पैसाको कमी हुने छैन।
यो कोषको रकम क वर्गको वाणिज्य ब्याङ्कमा अत्यन्तै सुरक्षित राखिनेछ। तर यसको सबैभन्दा राम्रो पक्ष के हो भने सरकारी बजेट जस्तो आर्थिक वर्षको अन्त्यमा यो रकम फ्रिज हुँदैन। असार मसान्त लाग्यो भनेर बचत फिर्ता गर्ने महत्त्वपूर्ण काम रोकिनेवाला छैन। यो प्रक्रिया निरन्तर र बिना कुनै प्रशासनिक झन्झट अगाडि बढ्नेछ।
र अन्त्यमा चौथो तथा सबैभन्दा कडा खण्ड, कारवाही, सम्पत्ति रोक्का र प्रतिबन्धहरू।
सहकारीमा हुने ठगी रोक्न कानूनले परिवार र नातेदारको परिभाषालाई यति फराकिलो बनाएको छ कि यो सुन्दा नै अचम्म लाग्छ।
एका घरका सदस्य त परिहाले, काका काकी, मामा माइजू, भान्जा भान्जीदेखि संस्थाका कर्मचारीहरूसम्मलाई यसले तानेको छ। अझ अचम्मको कुरा, सहकारी डुब्न लाग्दा अंशबण्डा गरेर वा डिभोर्स गरेर छुट्टिएका सासू ससुरा वा परिवारका सदस्यहरूले पनि उन्मुक्ति पाउने छैनन्। कानुनी छिद्र खोजेर आफन्तको नाममा सम्पत्ति लुकाउने दिन अब पूर्ण रूपमा सकिए।
अनुसन्धान सुरु हुनासाथ दोषीहरूको चलअचल सम्पत्ति, बैंक खाता र सेयर तुरुन्तै रोक्का गरिनेछ। विदेश भाग्न नपाउन् भनेर अन्तर्राष्ट्रिय यात्रामा तत्काल प्रतिबन्ध लाग्नेछ र तोकिएको समयमा बचत फिर्ता नभए सिधै फौजदारी कसुरमा मुद्दा चलाउन प्रहरीको जिम्मा लगाइनेछ। यो कारवाहीको निकै कडा र श्रृङ्खलाबद्ध प्रक्रिया हो।
कानूनले स्पष्ट भाषामा भनेको छ कि अब वित्तीय हिनामिनालाई एउटा सामान्य प्रशासनिक कमजोरी मात्र मानिने छैन, सर्वसाधारणको बचत फिर्ता नगर्नुलाई सिधै गम्भीर फौजदारी अपराध मानिनेछ। प्राधिकरण आफैले प्रहरीको सहयोग लिएर दोषीहरूलाई पक्राउ गर्न र मुद्दा चलाउन सक्नेछ। यो निकै कडा सन्देश हो।
यस प्रस्तुतिको अन्त्यमा आउँदै गर्दा एउटा गम्भीर प्रश्न उठ्छ। के राहत कोषको स्थापना र सम्पत्ति रोक्कादेखि फौजदारी मुद्दासम्मका यी कडा हतियारहरूले नेपालको सहकारी क्षेत्रको गुमेको विश्वास फर्काउलान् त? कानूनको पानामा त यी व्यवस्थाहरू निकै उत्कृष्ट देखिन्छन्, तर व्यवहारमा यसको कत्तिको कडा कार्यान्वयन हुन्छ, त्यसले नै लाखौं बचतकर्ताको भविष्य तय गर्नेछ। यस्ता महत्त्वपूर्ण नीतिगत परिवर्तनहरूबारे सधैँ सूचित रहनु नै वित्तीय रूपमा सुरक्षित रहने पहिलो कदम हो।